लुम्बिनी प्रदेश सरकार सामाजिक विकास मन्त्री आदरणीय जन्मजय तिमिल्सिनाज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश सरकार पूर्वाधार विकास सभापति माननीय रामजी प्रसाद घिमिरेज्यू, विशेष अतिथि अर्घाखाँची जिल्ला समन्वय प्रमुख आदरणीय दाजु जीवनारायण कोइरालाज्यू, विशेष अतिथि शैक्षिक व्यक्तित्व आदरणीय नारायण पोखरेलज्यू, पाणिनी गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू, प्रशासकीय प्रमुख आदरणीय रोमनाथ नेउपानेज्यू, मञ्चमा आसीन पाणिनी गाउँपालिका यो शैक्षिक धरोहर श्री कृष्ण माध्यमिक विद्यालयको पूर्व प्रधानाध्यापकज्यूहरू, पूर्व व्यवस्थापन समिति अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, पाणिनी गाउँपालिका सबै वडाबाट पाल्नुभएका आदरणीय वडा अध्यक्षज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय अग्रज व्यक्तित्वहरू, यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू, श्री कृष्ण मावि शिक्षक परिवारज्यूहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका आफ्नो विभिन्न जिम्मेवारी सम्हालिरहनुभएका सम्पूर्ण मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा म यही कृष्ण माविको पूर्व विद्यार्थी पनि हो। अर्घाखाँची जिल्ला अन्तर्पार्टी महिला सञ्जालको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम म यो आज भव्य समारोहलाई भव्य र सभ्य रूपमा सफल होस्, सफलताको शुभकामना व्यक्त गर्दछु। आज हामी अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ। मैले भन्नुपर्दा मभन्दा अग्रज व्यक्तित्वहरू अगाडि बोलिसक्नुभयो, मैले उहाँहरूसँग क्षमा प्रार्थी छु। जुन मेरो यो कृष्ण माविमा मैले आफूले अध्ययन गरेको विद्यालय, मेरो यो जन्मभूमि पनि यही पाणिनी 5, यहाँ जुन मैले अध्ययन गर्दै गर्दा तत्कालीन मेरो आदरणीय गुरु हरिप्रसाद पौडेल, ठाकुर गौतम, तुलसीराम बन्जाडे, दिवाकर घिमिरे, मोहन घिमिरे लगायत मेरा आदरणीय यहाँ गुरुहरू यहीँ हुनुहुन्छ। सबै गुरुहरूलाई म यहाँहरूले जुन हिजो मलाई यो ठाउँमा पुर्याउनको लागि यहाँहरूको विशेष योगदान रहेको हुनाले मैले उहाँहरूलाई यही कार्यक्रम मार्फत सम्मान व्यक्त गर्दछु। भोलिका दिनमा पनि म यहाँहरूको सुझाव सल्लाह लिएर अगाडि बढ्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्दछु। यहाँहरूबिच मैले धेरै कुरा नगरी आफूले अध्ययनरत गरेको यो जुन विद्यालय आज यो 71औं वार्षिक उत्सवमा मलाई पनि हजुरहरूबिच शुभकामना दिने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु। म आफू यो ठाउँमा पुग्नको लागि यही पाणिनी गाउँपालिका वडा नम्बर 5 कै उत्पादन यहाँहरूकै चेलीबेटी, यहाँ मेरा सबै अग्रज व्यक्तित्वहरू, आदरणीय गुरुहरू सबै मैले मान्नुपर्ने आदरणीय मान्यजनहरूको बिच मैले शुभकामना दिने क्रममा भोलिका दिनमा यो श्रीकृष्ण माविको उत्तर उत्तर प्रगतिको पनि मैले कामना गर्दछु। यहाँ अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै म यो कृष्ण मावि जुन हाम्रो विद्यालयमा आज मैले पढेको विद्यालयमा प्रमुख अतिथिको रूपमा हाम्रो सामाजिक मन्त्री जुन उपस्थित हुनुहुन्छ, विशेषतः यहाँको यो विद्यालयमा आगामी दिनमा गर्ने विकासको क्रममा ध्यान आकर्षण होस्। यही मैदानबाट पनि यहाँबाट मान्य हुनुहुन्छ आदरणीय पूर्वाधार सभापति आदरणीय रामजी प्रसाद घिमिरेज्यू, यहाँहरूको विशेष ध्यान आकर्षण होस् भन्ने मैले विश्वास लिएको छु। धेरै कुरा नगरी छोटो जुन मलाई शुभकामना आदान प्रदान गर्ने अवसर दिनुभयो आयोजक।